भेष्टिज के हो? के तपाईँलाई पनि कहीँ कतैबाट थाहा लागेको छ भेष्टिजको बारेमा? भेष्टिजमा पार्ट टाइम काम गरेर पनि धेरै धेरै पैसा कमाउन सक्छन्।
उहाँले नै भरे अध्ययन गर्नुहोला। यसको आरपिएमदेखि लिएर कानुनदेखि लिएर सबै कुरा चाहिँ यहाँनिर गर्न सक्नुहुन्छ। सबैभन्दा यो भनेको चाहिँ हाम्रो नर्मलभन्दा नर्मल व्यक्तिले पनि हामीले उहाँले चाहिँ एउटा वेलनेस, स्वास्थ्य रहौँ र अरूलाई पनि स्वास्थ्य बनाऊँ भन्ने कुरा मुख्य यो चाहिँ यसको चाहिँ हो। र अब हामीले स्वास्थ्य बनाउँदै बनाउँदा अरूलाई बनाउँदै आफू पनि बन्दै गर्दाखेरि पनि यहाँनिर चाहिँ एउटा कमाउने सिस्टम पनि भएको कारणले गर्दाखेरि कमाउनु पनि सकिने र स्वास्थ्य पनि बनाउन सकिने त्यो सबैभन्दा राम्रो पक्ष छ। र तपाईँहरू अब कताबाट जोडिनु भएको छ, अब भरे अनलाइनमा यसो भएछ भने अनलाइनबाट अफलाइनबाट जसरी पनि हामी कुरा गरेर पनि यस सम्बन्धी राम्रो क्लियर हुन पाइन्छ है त। अरू कोही क्वेसन छ कि हजुरहरूको केही छ भने भन्नुहोला।
यो अलिकति मलाई जस्तै यो बढी माग भएर हो कि किन यो आपूर्ति पुरा गर्न नसकिरहेको जस्तो मलाई महसुस लागेको छ।
हजुर,
जब हामी सामान लिन गइरहेको हुन्छौँ तर तेलको अभाव, कहिले साबुनको अभाव, त्यो चाहिँ यहाँ भइरहेको देख्दा मलाई के हो कम्पनीले उत्पादन गर्नलाई नसकेको कि?
यस्तो छ म्याम, त्यो बारेमा चाहिँ हजुरले यो चाहिँ कसरी क्लियर हुनु पर्यो भने हामीले सामान यसरी हुन्छ। अब यहाँ हामीले मार्केटको सामान भनेको त ड्याम ड्याम लिएको हुन्छ, त्यसको हुँदैन। यहाँ चाहिँ अब हामीले चाहिँ सामान ठ्याक्कै कम्पनीले चाहिँ अब एक हप्ताको लागि अथवा 15 दिनको लागि यति कन्ज्युमरलाई चाहिँ यतिले पुग्छ है भनेर ठ्याक्कै एउटा छुट्याइदिएको हुन्छ क्या। सपोज एउटा तेल, अब यो तेललाई हाम्रो एक हप्तासम्म दमक डिएलसिबीमा चाहिँ अब 50, 200 कार्टन अथवा 50 कार्टन अथवा 100 कार्टन त्यतिले चाहिँ उसलाई एक हप्तामा पुग्छ भनेर चाहिँ छुट्याएको हुन्छ होइन। अब यहाँ धेरैवटा अब छ नि त डिएलसिबीमा, ठाउँ ठाउँमा त्यसरी दिएको हुन्छ। सपोज अब एउटा साबुनकै कुरा गरौँ। अब यो हाम्रो साबुनहरू लगभग अब यसको चाहिँ कति कार्टन हुन्छ यसको सिस्टम, यो दमकको डिएलसिबीमा एक हप्तासम्म चाहिँ यतिले त्यो थाम्छ भनेर पठाएको हुन्छ। अब के हुन्छ भने मान्छे हामी कन्ज्युमर हो नि त, कतिवटा कसलाई कतिवटा चाहिन्छ भनेर थाहा हुँदैन। कतिजनाले एकैजनाले उठाइदिनुहुन्छ क्या एकैचोटि धेरै धेरै। त्यो भएर चाहिँ त्यो जुन उताबाट आएको भन्दा अलिकति बढी नै छिट्टै टाइममा सिद्धिने भएको कारणले गर्दा चाहिँ सामान नपाएको हो। अनि त्यो फेरि टाइम आउनुको लागि फेरि त्यो टाइम पिरियड पर्खिनुपर्छ कि एक हप्ताको लागि गऱ्यो भने फेरि अर्को हप्तासम्म फेरि पर्खिनुपर्छ। त्यो भएर चाहिँ सामान चाहिँ नपाएको हो।
अलिक यो पर पिस 5 पिस 6 पिस लाँदा र कार्टनै लाँदामा डिफ्रेन्स छ कि एउटै प्राइस हो?
अर्को छैन, छैन म्याम, एउटै चाहिँ हो। कार्टनै लाँदा पनि एउटै रेट, एकै पिस लाँदा पनि एउटै रेट, सबै एउटै रेटमा छ म्याम।
अनि अब जस्तै हामीले यो उपभोग गरिरहँदाखेरि अब बनाइरहेको बेलामा नपाउँदा अब साबुनै नभएपछि अर्को युज गर्नुपर्ने अवस्था आइरहेको छ। अब मैले पनि हिजो अस्ति चाहिँ पठाएको, अहिलेसम्म आएको छैन 4-5 दिन।
यस्तो छ म्याम, त्यो बारेमा चाहिँ हामीले कसरी गर्नु पऱ्यो भने हजुर कोसँग जोडिनु भएको छ होइन, उहाँसँग चाहिँ सहकार्य गरेर अब जस्तै यहाँनिर हाम्रो चन्द्र सरले राख्नुभएको छ यहाँनिर अफिसहरू होइन, अथवा त हाम्रो डमर सर, सुवर्ण सरहरूको हुन्छ, श्रुति म्यामहरूसँग हुन्छ। अब उहाँहरूले चाहिँ सामानहरू अलिकति अब लिएर राखिराख्नु भएको हुन्छ, त्यतिखेर चाहिँ तपाईँले चाहिँ सहकार्य गरेर रिप्लेस गरेर चलाउन सक्नुहुन्छ, त्यसरी चल्ने हो। हजुर, त्यसरी चाहिँ गर्न सकिन्छ। अब तपाईँले सामान नभएको अहिले अब एउटा सामान किन्नुको लागि त पर जानु सकिँदैन नि त। अब यहाँ तपाईँहरू लिडरहरूसँग सहकार्य गरेर तपाईँलाई चाहिएको सामान लिएर जाने, त्यसपछि लिएर फेरि तपाईँलाई के चाहिन्छ उहाँहरूलाई के चाहिन्छ दिने अथवा कुन तरिका हुन्छ त्यो चाहिँ दुईजना मिलेर चाहिँ काम गर्न सक्ने, त्यसरी गर्न सकिन्छ म्याम। अरू केही?
अरू चाहिँ अब त्यही त उहाँ नानाले भन्नुभयो जस्तै हिजो हामी पनि इटहरी गएको थियौँ,
हजुर,
तिनजना गएको थियौँ, हाम्रो पपी मिससँग अनि हाम्रो कविता नाना। पाइनँ, म छक्कै परेँ, पहिलोचोटि गएको निराश भएँ, हेत्तेरिका यो सामानै नपाउने ठाउँ कस्तो भनेर म झन्डै झन्डै त्यो नगर्ने पक्षमा सदस्य नै नहुनु पर्यो भन्ने मेरो मनस्थिति अर्कै भइसकेको थियो होइन। त्यसले गर्दा यो त्यस्तो खालको चाहिँ नि डिलिङ प्रोसेसहरू जस्तो इटहरीमा भन्नुभयो होइन, धरान भन्नुभयो, झापा दमकतिर भन्नुभयो, त्यस्तो हामी बेलबारी राख्नु पर्यो भने चाहिँ कस्तो क्राउनै लिनुपर्छ कि कस्तो के सिस्टम छ भने?
यस्तो हुन्छ सर, अब हजुरले चाहिँ अब यो डेन्सिटी नै राख्नुको लागि चाहिँ त्यहाँनिर तपाईँलाई पाउनुहुन्न।
हजुर हजुर,
तपाईँले मात्र कस्तो पाउनु भने हाम्रो यहाँ चन्द्र सरले राख्नुभएको जस्तो
होइन कुन चरणमा कुन स्थितिमा पुगेर पनि पाइन्छ भन्ने कुरा।
होइन, होइन, जसले पाउनुहुन्छ त्यो।
ए जहिले पनि पाउँछ पाउनु चाहिँ?
तपाईँले नर्मली घरमा त्यो भनेको चाहिँ यसरी राख्ने, एउटा डेन्सिटी नै भनेर राख्नु मिलेन त्यो, डेन्सिटी नै भनेर राख्नु पाइएन।
ए हजुर,
नर्मली आफूले यो भनेको चाहिँ आफूले कन्ज्युमरलाई चाहिँ हामीले सुविधाको लागि ल्याएर राखेको भन्ने हो। नगरपालिकामा कुनै कर तिर्नु पर्दैन, हामीले कम्तीमा।
ए।
2-4 लाखको सामान लिएर राखेर त्यहाँ अरूलाई दिनु सकिन्छ, पाउँछ।
ए पाउँछ है।
त्यो चाहिँ नर्मली हो नि त। आफूले जुन हाम्रो दमक बिर्तामोड धरान जस्तो टिएलसीको चाहिँ हामीले त्यो चाहिँ राख्नु पाउँदैन, त्यो चाहिँ कम्पनीबाटै हुनु पऱ्यो, अनि त्यसरी गर्नु सकिन्छ। आफ्नो टिममै राखेर दिनु सकियो।
ठुलो परिमाणमा राख्दा चाहिँ त्यसरी गर्न सकिन्छ भन्ने कुरा नानाहरूले पनि
सकियो। हजुर, ल सर अरू केही?
अलिक अगाडि तेलै नपाएर
राख्नुभएको
यस्तो पनि हुन्छ म्याम, अब तपाईँहरू इटहरी जानुहुन्छ, अब मलाई पनि इटहरीको बारेमा थाहा हुँदैन होइन। विशेष अब धरान र दमकको लागि भने चाहिँ हामीसँग अब कोअर्डिनेट गर्नुहोस्।
कहाँ नेपालमा
धरान र दमकलाई चाहिँ अब के चाहियो, दमकमा के छ, सामान छ छैन होइन, धरानमा सामान छ छैन भन्ने बारे चाहिँ हामीलाई सोध्नुभयो भने हामीलाई थाहा हुन्छ।
उहाँलाई दिनु न, उहाँले खोजिरहनु भएको।
अब यहाँ इटहरी र बिर्तामोडको लागि चाहिँ अलिकति टाढै भयो, हाम्रो पनि फोन उठाइदिनु हुन्न उहाँहरूले। अब दमक र धरान भने चाहिँ फेरि हामीलाई पुरै अब ठ्याक्कै हामी कन्फर्म त्यहाँ के के छ के के छैन, के के पाउँछ के के पाउँदैन, त्यहाँको अफिसको मान्छेले तपाईँहरूले के भन्यो कि नराम्रो भन्यो कि के भन्यो क्लियर हामीलाई भन्नु भने हामी त्यसको समाधान गरिदिइहाल्छौँ धरान र दमकको लागि चाहिँ है त।
हजुर अहिले त्यति नै होला समस्या।
हजुर हजुरहरूले सोधेरै
यहाँ नौजवान भाइहरू के भन्नुहुन्छ कि उहाँ भाइहरू?
हजुरहरूको केही छ? अब मैले यहाँ जेएनजेको लागि चाहिँ थोरै के भने, जेएनजे हाम्रो धेरैजना होइन, अब हजुरहरूलाई एकदम खुसी लागेको छ आज यहाँ बसेर पुरा कार्यक्रम सुन्नुभयो, तपाईँहरूलाई कस्तो लाग्यो, मनमा के फिल भइरहेछ?
जेन्जीले ल जेन्जीबाट भन्नु पर्यो।
कतिजना वे यो एकजना दिदी आउनुभएको थियो, वे त्यहाँनिर बोलेर जानुभयो होइन भन्ने पनि मनमा लागेको छ कि त्यस्तो लागेको छ कि।
हाम्रो मनको कुरा चाहिँ राख्नु पाइएन भन्ने खालको छ भने।
सबैभन्दा पहिलो नम्बरमा हामी जेनजीहरूले बुझ्नुपर्ने कुरा, अब हजुरहरू यहाँ आएर बसिदिनु नै ठुलो कुरा हो मेरो लागि चाहिँ।
हजुर हजुर
तपाईँहरू आएर सुनिदिनु नै ठुलो कुरा हो। तपाईँले आज बुझ्नुभयो भने तपाईँको आमा हुनुहुन्छ यता अथवा कोही आफन्त हुनुहुन्छ होइन, उहाँहरूले अब यहाँ यो इन्डस्ट्रीमा आबद्ध हुनुहुन्छ, उहाँहरू लागि पर्नुभएको छ भने तपाईँहरूको सपोर्टले गर्दा धेरै माथि पुग्नु सकिँदो रहेछ क्या।
हजुर।
हाम्रो दमकमा एकजना हुनुहुन्छ जानुका हाम्रो राई म्याम, उहाँको हस्बेन्ड वाइफ नै हुनुहुन्छ, श्रीमान श्रीमतीले नै काम गर्दै हुनुहुन्छ, छोरी अस्ट्रेलिया छ, छोरा यहाँ स्टाफ नर्स पढ्दैछ। अनि त्यो बाबुले पनि यहाँनिर पुरै अब आमा बुवालाई हेल्प गरिराख्नु भएको छ क्या। अब किनभने यहाँ चाहिँ यस्तो इन्डस्ट्री हो कि भोलि गएर आमा बाउले गरेको काम सर्लक्कै छोराछोरीमा ट्रान्सफर हुन्छ। भोलि हजुरको छोरा ए आफन्त, ए सपोज तपाईँले आमा बुवा जे भए पनि अब कोही व्यक्ति आमाले गर्दै हुनुहुन्छ अथवा बाबाले गर्दै हुनुहुन्छ, बाबुले गर्दै हुनुहुन्छ भने सर्लक्कै छोरालाई नातिलाई ट्रान्सफर हुन्छ। यो यति राम्रो ऊ छ। कुनै पनि तपाईँले इन्डस्ट्रीमा यो तपाईँले पाउनुहुन्न। तपाईँले सरकारी जागिर गर्नुहोस्, 20 वर्ष 30 वर्ष जब गर्नुहोस्, तर तपाईँले तपाईँसम्म हो श्रीमतीसम्म छोरा मान्छेको, छोरी मान्छेको श्रीमानसम्म जाने, छोराछोरीमा ट्रान्सफर हुन्छ त? हुँदैन नि त। लाउरे जानुहोस् त्यही हो, नेपालमा कुनै जब गर्नुहोस् त्यही हो, तपाईँले अब सरकारी जागिर गर्नुहोस् अथवा कुनै जागिर गर्नुहोस् त्यही हो, सर्लक्कै। पसल गर्नुहोस्, तपाईँले पार्लर गर्नुहोस्, पार्लर गर्नेको त झन् छोराछोरीले मेरो पार्लर सम्हाल्छ भनेर नसोच्दा पनि हुन्छ। कुनै पनि पेसामा दोकान गर्नुहोस्, दोकान गर्नेको कुनै पनि छोराछोरीले दोकानै गर्छ भन्ने छैन। अब कतिले गर्ला कतिले गर्दैन। त्यो भएर चाहिँ यो यस्तो राम्रो इन्डस्ट्री हो। यो चाहिँ तपाईँहरूले यो पेसा भनेको अहिले मात्र महिनामा तपाईँले 1000 2000 कमाउनुहोस्, आजको 5 वर्षपछि 5 लाख कमाउनु मौका पाउनुहुन्छ तपाईँहरूले। अबको एक वर्षमै अहिलेको जेनजीहरूले त लगभग यहाँ हाम्रो दमकमा ग्लोबल होटल एकजना हुनु, ग्लोबल होटलको सर हुनुहुन्छ, लेक्चर उहाँले पढाउँदै हुनुहुन्थ्यो। अस्ति भर्खर 1 वर्ष भयो उहाँले रिजाइन दिएर यही हेल्दी लिभिङमा काम गर्दै हुनुहुन्छ, ग्लोबल होटलको ग्लोबल कलेजको है लेक्चर हुनुहुन्छ, सर हुनुहुन्छ। उहाँ एकजना अबिन कडेलिया भन्ने सर हुनुहुन्छ, उहाँले लेक्चर पढाउनुहुन्थ्यो, बिहान कलेज पढाउनुहुन्थेछ, दिउँसो दिउँसो चाहिँ यसरी के अरे यो टिकटहरू कार्ड के हुन्छ नि, यो के भन्छ अनलाइन खोइ के पो भन्छ, ट्युसनहरू के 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 खोइ के के गर्नुहुन्थ्यो अरे, त्यस्तोमा गर्नुहुन्थ्यो अरे। त्यो सबै अहिले छोडेर अहिले यसमै काम गर्दै हुनुहुन्छ। महिनाको 50,000 खाँदै हुनुहुन्छ। अहिलेको 50,000 5,000 अथवा 10,000 किन नहोस्, हामीले भनेको अहिलेको लागि सोच्ने होइन क्या, अबको एक वर्षपछि म कति चाहिँ कमाउन सक्छु भनेर सोच्ने हो। कुनै पनि पेसामा तपाईँले यहाँ आउनुभएको छ, महिनाको 1000 कमाउँदै हुनुहुन्छ। सपोज अघि मात्रै मैले एकजना म्याडमलाई भेटाएको, हेल्दी लिभिङमा यहाँनिर आबद्धै हुनुहुन्छ उहाँ, अनि मैले भनेको यहाँनिर आउनु तपाईँलाई सपोर्ट गर्छु भनेको, उहाँले भन्नुभयो अब दिनमा म लेबर काम नगरी हुँदैन, पैसै आउँदैन। तपाईँ त्यसो होइन आउनु न, तपाईँलाई म सपोर्ट गर्छु, महिनामा अहिले दिनमा 500 कमाउनु होला, अबको एक वर्षपछि तपाईँले 50,000 कमाउनु बन्नुभयो भने त्यो ठुलो होइन भनेर भनेको हुन्छ भनेर भनिदियो भने चाहिँ धेरैजना चाहिँ यस्तो व्यक्ति हुनुहुन्छ जहाँ अरू पेसाहरू छोडेर आउनुभएको छ। सरकारी नगरपालिकामा काम गर्ने मान्छेहरू पनि छोडेर यहाँ काम गर्दै हुनुहुन्छ। इन्सुरेन्स सेक्टरमा काम गर्ने मान्छेहरू छोडेर आउनुभएको छ। अब खुद म पनि छोडेर यहाँ काम गर्दैछु। हाम्रो इन्सुरेन्स सेक्टरको हाम्रो तनहुँको ब्रान्च म्यानेजर सरहरूले धेरै मलाई कल गरिराख्नुहुन्छ, आउनुहोस् म्याडम आउनुहोस् भन्नुहुन्छ। कहिल्यै भ्याउँदिनँ, जहिले यसरी प्रोग्रामतिर हिँड्दा हिँड्दै भ्याइँदैन, त्यो कार्यक्रममा जानै भ्याइँदैन। शुक्रबार शुक्रबार हाम्रो तमोकमा पनि त्यो हिमालय लाइफको कार्यक्रम हुन्छ, त्यहाँ जानु पनि पाइँदैन क्या। त्यो भएर मैले चाहिँ के गोल सेटिङ गरेको भने मैले चाहिँ अब इन्सुरेन्स सेक्टरमा म्याम, हामीले इन्सुरेन्स सेक्टरमा काम त गरिराखेको छौँ, अहिलेको लागि तत्कालको लागि पैसा हुन्छ, बिमा काट्यो भने पैसा हुन्छ, बिमा काटेन भने हुँदैन। त्यो भनेको वर्षमा एकचोटि आउने हो नि, वर्षमा एकचोटि आउँछ बिमा काट्यो भने। लगभग तपाईँले 5 लाखको बिमा काट्नुभयो अथवा 50 लाखको काट्नुभयो, 1 करोडको काट्नुभयो, एक वर्ष आयो झ्याप्पै आयो, अर्को वर्ष आयो झ्याप्पै, अर्को वर्षदेखि त त्यत्रो आउँदैन नि त, थोरै आउँछ। बिमा तिर्नु पनि सक्छ, नतिर्नु पनि सक्छ। मान्छे सबैले बिमा तिर्छ भन्ने छैन, कतिले तिर्छ कतिले तिर्दैन। त्यो भएर चाहिँ यहाँ चाहिँ यस्तो इन्डस्ट्री हो, तपाईँले बुझ्नै पर्ने कुरा चाहिँ यहाँ आज पैसा नहोला, आज तपाईँसँग पैसा नहोला, यहाँ अब सामान मात्रै किनेर खानु। अबको तपाईँले एउटा सिस्टममा जानुहोस्, एउटा म चाहिँ यो ठाउँमा म पुग्छु भनेर तपाईँले जानुभयो भने आजको 5 वर्ष पछि म यहाँबाटै 5 लाख खाने बन्छु भन्नुभयो भने महिनाको 5 लाख आयो नि त होइन? महिनाको 5 लाख आयो भने तपाईँको त्यो त कहिले घट्दैन, बढेर जान्छ कि म्याम। यहाँनिर भनेको कहिले घटिँदैन, जहिले माथि बढेर मात्रै जान्छ। कहिले 5 लाखदेखि जिरोमा घटिँदैन, बढेर जान्छ, 6 7 हुँदै जान्छ। हाम्रै माथि सर हुनुहुन्छ, मकाउमा 4 लाख रुपियाँ खानुहुन्थ्यो अरे उहाँले, मकाउमा, हङकङ र मकाउमा बस्नुभएको रहेछ, मकाउमा 4 लाख खानुहुन्थ्यो अरे, यहाँ नेपालमा आएर जिरोबाट काम गर्नुभयो। जिरोबाट काम गरेर जाँदा अहिले 6 लाख प्लस 7 लाख खाँदै हुनुहुन्छ अहिले। भनेपछि मात्र 3-4 वर्ष भयो, ए 5 वर्ष भयो उहाँले गर्नुभएको। भनेपछि हामी 5 वर्षमा 5-6 लाख आयो भने के खोज्नु हो म्याम, होइन र? आयो भने हामीले यतिकै बसेर त खाइ बितिराखेको थियो, वर्षौँ बितिराखेको थियो भने अबको एक वर्षदेखि 4-5 वर्ष मात्रै हामीले दुःख गर्दाखेरि महिनाको केही नभए पनि 2 लाख 3 लाख 4 लाख 5 लाख आयो भने त अनि त्यो के खोज्नु, हामी कहिले घट्दैन, फेरि माइनस प्लस हुँदै जान्छ यहाँनिर। फेरि त्यो सँगसँगै हामीले भोलि गएर सपोज मेरै उदाहरण गरौँ, म भनेको 3 वर्ष भयो यहाँ लागेको, 3 वर्ष पनि भएको छैन, 30 महिना लगभग 32 महिना भयो। 32 महिनामा अब यहाँनिर आफ्नै अब यहाँनिर इन्कमको त अघि भनिहालेँ, अब
भनिदिनु न, उहाँ थिएन होला, भनिदिनु न।
ए हो र,
भर्खर
अब इन्कमको हिसाबले लगभग लगभग 2-2.5 लाख यहीँ कमाउँदैछु होइन, नेपालमै मन्थली, त्यो पनि मन्थली है। अब मैले केही गर्नु पर्दैन, मात्र अब हामी भनेको मिटिङ लिने, साथीभाइसँग भेट्ने, यस्तै छ।
गाडी कार पाउनु भएको हुँदैन हजुर, भनिदिनु।
कार त यहाँ ड्राइभ गरेर यहीँ मुनि राखेको छु, मेरो कार यहीँ मुनि लिएर आएको छु, कार मैले नै ड्राइभ गरेर आएको हो। अनि अब भर्खर मात्रै अस्ति 23 तारिक मैले कार एचिभ गरेर यहीँ आफै आफ्नै किनेर मैले नै कुदाइरहेको छु। अहिले पूर्व पश्चिम सबै यहाँदेखि काँकडभिट्टा, बिर्तामोड, धरान, इटरी सबै आफै कुदाउँछु, विराटनगरहरू सबै आफै कुदाउँछु। अनि यस्तो हुँदो रहेछ, कार नकुदाइन्जेल मात्रै अलिकति कुदाउनु सकिँदैन जस्तो महसुस हुँदो रहेछ क्या। जब कार पाएर आफ्नो हातमा परेर कुदाउनु थालेपछि अर्कै मजा आउँदो रहेछ क्या। फेरि त्यो पनि आफ्नै खुदको कमाइले है, कसैको कमाइ होइन। अब अरूको कमाइले खाँदाखेरि त एउटा कुरा हुन्थ्यो, तर आफैले आफ्नै खुदको कमाइले, आफ्नै गरेको कमाइले खाँदाखेरि त अर्कै मजा हुन्छ क्या। त्यो एउटा कुरा। अर्को पक्ष, अर्को पक्ष भनेको म्याम अब इन्सुरेन्स सेक्टरमा के हुन्छ भने विदेश जाने धेरै मान्छे, अब अघि विदेशको पनि मैले कुरा गरेको थिएँ, विदेश जाने मान्छेले यही कम्पनीबाट हामीले यही सामान यो गर्दा गर्दै विदेश पनि यहाँनिर लान्छ। हाम्रो धेरैजना हाम्रो साथीहरू विदेश, अघि यहाँ बोल्नु भएको थियो, अघि तपाईँ आउनु भएको थियो कि थिएन, यहाँ रेशमा लिम्बू भन्ने अघि देख्नुभयो नि यहाँ, उहाँ अस्ति भर्खरै थाइल्यान्ड गएर आउनुभएको, यही कम्पनीबाट थाइल्यान्ड गएर पनि उहाँ आउनुभएको। धेरैजना हाम्रो साथीहरू थाइल्यान्ड गएर पनि आउनुभएको छ। फेरि पनि अहिले भर्खरै जापानको पनि आइरहेछ। जापानको पनि अब म चाहिँ परेको छु जापानको लागि, तर म नजाने भनेर बसिरहेको छु। जापान अब टिमसँगै जाने भनेर चाहिँ बसिरहेको छु। जापानको म पनि परिसकेको छु। अब थाइल्यान्डको पनि परेको, त्यहाँ पनि गइनँ म। अब अर्को साल चाहिँ अब यहाँबाट यो लेटाङबाट पनि धेरैजना हामी सँगै जानुपर्छ। अब कुनै पनि त्यस्तो पर्छ, हजुरहरू लागि पर्नुहोस्। एक वर्षमा धेरै ठुलो प्रगति गरिन्छ म्याम। हाम्रो एक वर्षमा मात्र अब 3 महिना भयो, यहाँ आज आउनु भएन, मैले उहाँलाई ल्याउने कोसिस गरेको थिएँ। 2 महिना मात्रै उहाँले काम गर्नुभएको, 2 महिनामा यो बाजी अब एउटा यही कार किन्ने स्टेपमा पुग्दै हुनुहुन्छ उहाँले। काठमाडौँमा ए माथि इलाममा 2 महिना भयो, इलाममा म गएको, 2 महिनामा गएको। उहाँ भनेको चाहिँ कृषि विकास ए सिद्धार्थ ब्याङ्कको म्यानेजर इलामको, उहाँको नाम पनि के छ भने गोविन्द घिमिरे भन्ने हुन्छ, सिद्धार्थ ब्याङ्कको म्यानेजर हुनुहुन्छ। उहाँले पनि भर्खरै 2 महिना भयो यहाँ आबद्ध हुनुभएको। उहाँ यो बाजी दोस्रो स्टेप लिइसक्नुभयो।
उहाँले पनि धेरैजना हुनुहुन्छ म्याम यहाँनिर सरहरू होइन। यहाँनिर हामीले मात्र के गर्नु पर्यो भने म कस्तो इन्डस्ट्रीमा छु, कुन खालको कम्पनीमा छु, म कुन ठाउँमा छु, मैले गर्नुपर्ने के, यो गर्दाखेरि मैले के पाउँछु भोलि, यसको अहिलेको लागि सोच्ने होइन, आजको लागि सोच्ने। आजको 3 वर्ष पछि म यसरी नै लागि पऱ्यो भने म कहाँ पुग्छु, त्यो ठाउँमा पुग्छु कि पुग्दिनँ भनेर चाहिँ सोचेर गर्ने हो। तर अहिले एकछिनको लागि ए हो भनेर अर्काको कुरा सुनेर कुनै मान्छेले यस्तो पनि भन्छन्, ए तपाईँ त यस्तो तेल साबुन बेचेर हिँड्नुहुन्छ, तपाईँ त इन्सुरेन्स सेक्टरमा त्यत्रो पैसा कमाउँदै हुनुहुन्थ्यो, ब्याङ्कमा यत्रो पैसा कमाउँदै हुनुहुन्थ्यो, त्यस्तो कमाउने व्यक्ति कहाँ यहाँनिर यस्तो तेल साबुन बेचेर हिँडेको भन्ने पनि भन्नेहरू आउँछन्। तर त्यस्तो कुनै पनि नसुनिकन हामीले मात्र मेरो चाहिँ के हो, यो चाहिँ माध्यम मात्रै हो, यसले चाहिँ मलाई यस्तो ठाउँमा पुऱ्याउँछ, मलाई यसले गाडी चढाउँछ, यसले विदेश लान्छ, घर किन्ने पैसा दिन्छ भनेर हामीले सोचेर जब गर्छौँ तब मात्रै हामीले ठाउँमा पुग्न सकिन्छ, पुग्छौँ, पक्कै पुग्छौँ। सबैजना हजुरहरू पुग्नुहुनेछ भन्दै मेरो अब भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। Thank you so much, wish you well.
धन्यवाद छ बिना म्यामलाई। पार्टिसिपेन्टहरूले लगभग तपाईँहरूको जिज्ञासा मेटियो होला भन्ने मलाई लाग्छ। यो हाम्रो यो दोस्रो श्रृङ्खला हो। यो दोस्रो महिना, अघिल्लो महिनादेखि यो दोस्रो महिना चलेको छ। हामी अर्को तेस्रो श्रृङ्खला पनि यही हलमा हामी कार्यक्रम गर्दैछौँ। त्यतिखेर चाहिँ तपाईँहरू जतिजना पार्टिसिपेन्ट हुनुहुन्छ, लेदाङको हुनुहुन्छ, जाँतेको हुनुहुन्छ, केराबारी अनि बेलबारीको हुनुहुन्छ, तपाईँहरूले त्यतिखेरसम्ममा तपाईँहरू निकै अगाडि बढिसकेको हुनुहुन्छ। तपाईँहरूले कम्तीमा पनि दुईजना तिनजना साथीहरू लिएर चाहिँ आउनु नै हुनेछ, हामी एकदम आशा गर्छौँ। र विशेष युवा भाइहरूलाई मैले फोकसिङ गरेँ। हाम्रो यो इन्डस्ट्रिजमा एकजना विकास उपाध्याय भन्ने हुनुहुन्छ, उहाँ 23 वर्षको। उहाँ यो इन्डस्ट्रिजमा आउँदाखेरि उहाँ ब्याचलर जोइन गर्दै हुनुहुन्थ्यो अरे। अहिले चाहिँ उहाँ ब्याचलर पनि सक्नुभयो, अहिले हातमा कार छ, उहाँको मासिक चाहिँ 8 लाख कति मासिक आउँदैछ, युवा केटा। अहिले यहाँ इटरीमा एकजना दिपेश गिरी, होइन, दिपेश गिरी भर्खरको तपाईँहरूको उमेरको मान्छे, अहिले रात दिन पढाइलाई कन्टिन्यू गरेर, पढाइलाई पनि कन्टिन्यू गरेर यो इन्डस्ट्रीमा लागेर उहाँ निकै फड्को मार्नुहुन्छ, बेला बेलामा आउनुहुन्छ, हाम्रो मिटिङमा भेट पनि हुन्छ। र तपाईँहरूलाई हामी यो कम्पनी तपाईँहरूले अहिले देखिराख्नु भएको छ, यो झुट जस्तो लाग्छ होला, यो त्यस्तो खेलाची इन्डस्ट्री छैन। तपाईँहरूले मात्र यो प्रोडक्टको बारेमा बुझ्नुहोस्, आफै प्रयोग गर्नुहोस्, विश्वास गर्नुहोस् र आफन्तहरूलाई भन्नुहोस् र नाता साथीभाइलाई भन्नुहोस्। तपाईँहरू आफै भोलि चाहिँ एउटा इन्डस्ट्रीको पार्टनर हुनुहुनेछ र राम्रो एकदम सेल्फ एउटा जब होल्डर हुनुहुन्छ, इन्डस्ट्रीको पार्टनर हुनुहुन्छ, सबभन्दा ठुलो कुरो। म अन्तिममा हाम्रो डाइनामिक लिडर हुनुहुन्छ पवित्रा कुमारी मगर, उहाँले आफ्नो परिचय पनि अहिलेसम्म दिनुभएको छैन। उहाँ विगत धेरै वर्ष अगाडिदेखि यो इन्डस्ट्रीमा हुनुहुन्थ्यो, बिचमा अलिकति समस्याले गर्दा उहाँ ओझेल पर्नु भएको थियो। उहाँलाई आफ्नो परिचयसहित र यो विशेष एक नम्बर क्षेत्रमा पीडित दिदीबहिनीहरूलाई धेरै यो सप्लिमेन्टहरू दिएर धेरै उद्धार गर्नुभएको छ। यसको केही टेस्टिमोनीहरू उहाँले दिनु नै हुनेछ र यो समय उहाँलाई म हस्तान्तरण गर्न चाहन्छु।
हुन्छ, धन्यवाद यो बहुमूल्य समयको लागि आदरणीय सञ्चालक सुवर्ण सरलाई। तपाईँहरूको माझमा यति धेरै भन्न मन थियो मलाई होइन, हेर्दा हेर्दै बेन्चमा कुर्सी मात्रै देख्दैछु होइन। अहिले त्यो एक नम्बरमा मैले के के गरेँ यो सप्लिमेन्टद्वारा चाहिँ मैले के के गरेँ भनेर त्यो गवाई मैले भनेँ भने 2 घन्टा बित्छ। कतिजना भोगाइसक्नु भएको होला, बिहानै आउनुभएको छ कतिजना, हामी त यहाँ उहाँबाट 9 बजे 10 बजे नै हिँडेको होइन बेलबारीबाट। र म तपाईँहरूलाई के भन्न चाहन्छु भने मेरो परिचय चाहिँ उहाँले भनिसक्नुभयो, पवित्रा मगर, यही लेटा नगरपालिका वडा नम्बर 1 मा। र मैले यति धेरै जीवनमा कि आफ्नो यो हेल्दी लिभिङको विषयमा भन्दाखेरि थोरै जोड्न चाहेँ। सानोदेखि नै नाटक डान्स गर्दै गर्दै मैले सामाजिक काम गरेँ। सामाजिक काम गर्दा गर्दै कहाँ गएँ, मिडियातिर पनि गएँ, जर्नलिजममा पनि गरेँ। यो धरान विजयपुर एफएम 91 होइन 91.8.8 मेगाहर्जबाट पनि त्यहाँबाट गरेँ, गाईघाट अमृत एफएमतिरबाट पनि गरेँ र रिपोर्टिङको कुराहरू पनि मैले धेरै गरेँ हेर्नुहोस् है। र हाम्रो यो अनिवा सङ्घको नगर सचिव रहेर पनि गरेँ र अनि भनेपछि धेरै सामाजिक कुराहरू यहाँ जोडिन्छ क्या यो भन्यो भने होइन।
सहकारीबाट पनि सचिव रहेर मैले गरेँ। अनि महिला सञ्जाल अधिकार रक्षक सञ्जालबाट पनि सचिव नवसचिवबाट धेरै गरेँ। र दिदीबहिनी आमा दिदीबहिनीहरूलाई कति आफूले खानु आँटेको गाँस छोडेर पनि मैले होइन अनवरत रूपमा गरिरहेँ। तर पनि एउटा कुरा म के भन्न चाहन्छु भने जब मलाई चाहिँ यहाँ रोगले यो नसाले के भयो त मलाई यहाँ च्याप्यो होइन, म पीडित भएँ, मैले कसरी गर्न सक्छु भन्नुहोस् त। सबैभन्दा ठुलो के त आफ्नो स्वास्थ्य नै रहेछ कि। आफ्नो स्वास्थ्य हुँदा मात्र हामीले अरूको सामाजिक काम त्यो फल्लाला गर्ने, यो गरे त्यो गरे। जब हामी पीडित हुन्छौँ नि, जब हामी अस्वस्थ हुन्छौँ नि, त्यो गएका सबै जिन्दगी नै त्यो मैले भोगेँ कि अहिले होइन। हाल म चाहिँ सिक्किममा थिएँ अहिले नानीहरू पढाउने सिलसिलामा होइन, उहाँ सुवर्ण सरले भनिसक्नुभयो। र थोरै मैले यो किन भने भन्दा मैले यो अहिलेसम्म यति 17 वर्षसम्म मैले सामाजिक काम गरेँ, समाजमा गरेँ, तर पनि अहिले म यो अवस्था हुँदाखेरि कतिपय साथीहरूले सोध्नुभयो होला, नजिकका साथीहरूले, तर कतिले पवित्र म्याम खोइ त अहिले के भयो, खोइ कसैले मलाई सोध्नुहुन्न त अहिले। अहिलेसम्म सायद म यो हेल्दी लिभिङमै लागेको भए अहिले म कहाँ पुग्थेँ भन्नुहोस् त। यहाँ हाम्रो के भन्दै हुनुहुन्छ, लुना म्यामले 3 वर्ष भयो उहाँ आउनुभएको, उहाँले कार पाउनुभयो, महिनाको 2 देखि 2.5 लाखसम्म खान्छु भनेर अघि उहाँले इन्ट्रोडक्सन दिँदै हुनुहुन्थ्यो। तर मैले 17 वर्ष गरेँ, मैले के पाएँ त? म बिरामी हुँदा पनि मलाई कसैले सोध्दैन। हेर्नुहोस् है, पवित्र म्याम कहाँ हुनुहुन्छ, अहिले के गर्दै हुनुहुन्छ भनेर सोध्दैन। यति म जर्नलिजममा गर्दा यति म है सामाजिक सञ्जालमा थिएँ, अहिले म जर्नलिजम जब म सिक्किम गएँ है त्यसपछि मैले गरेन, 1-1.5 वर्ष भयो छोडेको। अहिले त्यति म त्यति है अब हाइलाइटमा गर्दा गर्दा मान्छे अहिले म साइलेन्टमा बसेको छु, मैले कुनै पोस्ट पनि गरेको छुइनँ होइन। र पनि कसैले सोध्दैन हौ पवित्र म्याम खोइ भनेर। भनेपछि संसार कति कहाँसम्म रहेछ भन्नुहोस् त। त्यसैले हेल्दी लिभिङ भनेको के हो भन्दाखेरि चाहिँ मैले बुझेको चाहिँ है यो चाहिँ हाम्रो के हो त स्वास्थ्य के हो त, हेल्दी लिभिङ चाहिँ जीवनको एउटा के हो त सुखी अनि आनन्द जीवनको आधार हो। त्यसैले हाम्रो माझमा यो हेल्दी लिभिङ लिएर कतिजना हिँडिरहनु हुँदा मलाई कति धेरै खुसी लाग्छ। म पनि धेरै वर्ष अगाडि यो काममा चाहिँ लागि परेको थिएँ। लुना म्यामले भन्नुभयो कि अहिले होइन यस्तो यो के बेचेर हिँडेको भने हाम्रो पनि लेटाङ नगरपालिका वार्ड नम्बर 1 मा Prerana lifestyle education centre company छ होइन। अनि मलाई पवित्र म्याम तपाईँ यत्रो जर्नलिजममा काम गर्नुहुने मान्छे, सामाजिक होइन अभियन्ता मान्छे होइन, अनि यस्तो लाज हुँदैन, यस्तो यो क्यारे एउटा कोलगेट लिनु या कोलगेट राम्रो छ भन्नु लाज हुँदैन, यो झोला बोकेर हिँड्नु भनेर कति मलाई भनेको कि 1-2 वर्ष अगाडि होइन। अनि मलाई लाग्थ्यो, मलाई खुसी लाग्थ्यो कि यो स्वास्थ्यको लागि, अरू कसैको लागि हामी स्वास्थ्य के गर्दैछौँ त बचाउँदैछौँ होइन, उहाँको आयु लामो बनाउँदैछौँ भनेर चाहिँ मैले के भनेर उहाँहरूलाई भन्ने गर्थेँ। त्यसो भन्दाखेरि मलाई ला हो कि क्या हो जस्तो लाग्थ्यो, दुःख पनि लाग्थ्यो कता कता कि छिची तपाईँलाई लाज लाग्दैन होइन, त्यत्रो कम्पनी चलाएर बस्नुहुने मान्छे होइन, यत्रो सामाजिक अभियन्ता भएर यस्तो सरफ यो होइन यो तेलहरू होइन यस्तो राम्रो छ भनी हिँड्नु पसलमा बेच्नु तपाईँलाई लाज लाग्दैन भनेर धेरैले मलाई चाहिँ प्रश्न गर्नुहुन्थ्यो। तर पनि आज म धेरै खुसी छु, किन भन्दाखेरि यहाँ म आदरणीय लुना म्यामलाई धेरै धेरै धन्यवाद दिँदछु। उहाँले धेरै कुराहरू चाहिँ सिकाउनु भयो, हाम्रो माझमा प्रस्ट्याउनु भयो होइन। मलाई लाग्छ धेरैजना हामी एउटा रित्तो भाँडा लिएर आएका थियौँ, तर त्यहाँ हामीले भरियाएर जानेछौँ, यहाँबाट फर्किनेछौँ। यस्तो गर्व लाग्छ लुना म्यामको ग्रुपमा चाहिँ होइन म पनि एउटा होइन सदस्य उहाँको ग्रुपमा आउनु पाएँ। यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु। म कसरी भएँ भन्दा सुरुमा चाहिँ आदरणीय सुवर्ण सर अनि डम्बर सर हुनुहुन्छ, उहाँहरू हो मेरो मार्गदर्शक चाहिँ, उहाँहरूले मलाई अगाडि बढाउनु भएको, उहाँ नै हो अगाडि बढाउनु हुने। र आज चाहिँ यहाँ आदरणीय कविता म्याम हुनुहुन्छ, बेलबारीबाट, हामी यहाँ बेलबारीबाट चाहिँ जम्मा जम्मी बहिनी होइन, यहाँबाट लालभित्तीबाट हामी 7जना ग्रुप यहाँ नयाँ ग्रुप आएका छौँ, बहिनीहरू पनि आउनुभयो। अनि यहाँ हाम्रो सर हुनुहुन्छ तेज सर, यहाँलाई पनि धन्यवाद। र सोलोमान भाइ, यहाँ जति पनि हुनुहुन्छ हाम्रो नयाँ ग्रुप होइन, जुन मैले त्यहाँ जानुपर्छ है लेटाङमा हाम्रो प्रोग्राम हुँदैछ भनेपछि उहाँहरू मेरो कुरालाई मानेर आइदिनु भयो। यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु। जुन यो कार्यक्रम आयोजना गर्नुभयो आदरणीय सर म्यामहरूलाई धेरै धेरै धन्यवाद। विशेष यति टाढा दमक बिर्तामोडबाट आउनुहुने आदरणीय म्यामहरू हुनुहुन्छ, सबैजनालाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि हामी अर्को महिना अवश्य पनि भेट हुनेछौँ भन्दै यो मेरो परिचय यहीँ राख्छु। धन्यवाद।
धन्यवाद छ पवित्र म्यामलाई। लगभग मैले भनि नै सकेँ, हाम्रो यो कार्यक्रम अन्त्य भइसकेको छ र तपाईँहरू सबैलाई आजको यो कार्यक्रममा पार्टिसिपेन्ट हुनुभयो। तपाईँको व्यस्त समयको बावजुद पनि यो समय दिनुभयो। यसको लागि चाहिँ हाम्रो आयोजक हेरेडाङ हेल्दी लिभिङ टिम हार्दिक आभार व्यक्त गर्दै, धन्यवाद ज्ञापन गर्दै यो कार्यक्रम समापन भएको घोषणा गर्दछु। हवस्, नमस्कार।
ओके, जय भेस्टिज।
हे येशू, म पापी, तपाईँको चरणमा आउँदछु। पापले भरिएको यो जीवनमा तपाईँमा क्षमा पाउँदछु। पापले भरिएको यो जीवनमा तपाईँमा क्षमा पाउँदछु। हे येशू। धेरै समयहरू पापैमा बिताए, आशिषित जीवन व्यर्थमा गुमाए। धेरै समयहरू पापैमा बिताए, आशिषित जीवन व्यर्थमा गुमाए। आशा रहितको यो जीवनमा, अन्धकारपूर्ण संसारमा, आशा रहितको यो जीवनमा, अन्धकारपूर्ण यो संसारमा। हे येशू, म पापी, तपाईँको चरणमा आउँदछु। पापले भरिएको यो जीवनमा तपाईँमा क्षमा पाउँदछु। पापले भरिएको यो जीवनमा तपाईँमा क्षमा पाउँदछु। हे येशू।
भेस्टिज के हो? के तपाईँलाई पनि कहीँ कतैबाट थाहा लागेको छ भेस्टिजको बारेमा? भेस्टिज।